अब हामी चाहिँ खाना खान लागेको छौँ धुस्रे फुस्रे भएर होइन। यता जङ्गलतिर चाहिँ खाना पाकिरहेको छ हाम्रो टोलीको। ल है, हामी चाहिँ खाना खान लागेको छौँ परतिर, एकदम जङ्गलभित्र पाकिरहेछ हाम्रो खानेकुरा चाहिँ होइन। यस्तै छ, मङ्गोल म्युजियम बनाउनु त्यत्तिकै छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कन्स्ट्रक्सनको काम गर्नु त्यत्तिकै छ, गाह्रो पो छ त, गाह्रो। ल है, ल है, ल है, हामी चाहिँ खान भोक लागेको अवस्थामा होइन, बिहानैदेखि केही खाइएको छैन, गाह्रो छ, गाह्रो। ल खानेकुरा चाहिँ हामी यहाँ खाना लागेको छौँ है, पाक्दैछ भटाभट। मङ्गोल प्रेमी मित्रहरू चाहिँ यसरी खटिन्छ, किनभने हामी आफैले आफैलाई बनाउने काम गर्छौँ, त्यही भएर हामी यसरी व्यस्तताको रूपमा चाहिँ होइन सबैजना भेला भएका छौँ। यो सन्दकपुर गाउँपालिकामा चाहिँ होइन हाम्रो एउटा म्युजियम बनिरहेको छ, यसमा चाहिँ सबैजना उपस्थित भइसकेका छौँ है गाइस। ल यो चाहिँ पारी सन्दकपुर पारी माई पोखरी, यहाँ हाम्रो म्युजियम बनाउन लागेको छ, सबैजना उपस्थित भएका छौँ। हाम्रो यहाँ केन्द्रबाट पनि हुनुहुन्छ होइन प्रेसिडेन्ट, अब सबै हामी सबै छौँ होइन। यहाँ आफैले आफैलाई खटेर चाहिँ हामी गर्छौँ, किनभने हामीले आफैले आफैले गरेको कारणले चाहिँ आफ्नो ठाउँ आफै बनाउँछौँ हामी। ल है त गाइस, अब आधी उधी बनाइसकेको छ होइन ढलान, अब आधी उधी एक घन्टामा हामी खतम गर्दैछौँ। ल है त गाइस, जय मङ्गोल सबैलाई। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण मङ्गोल प्रेमी मित्रहरूलाई चाहिँ म आश ज्याम्पो भ्लगको तर्फबाट चाहिँ सम्झिएको छु। सबैले सब्सक्राइब लाइक सेयर गर्नु होला। मङ्गोल प्रेमी मित्रहरू देख्नुभयो होला तपाईँहरूले कतिजना हुनुहुन्छ यहाँ। हामी सबैजना लगभग 100 150 500 सम्म होला यहाँ सबैजना उपस्थित भएर चाहिँ हामी एक एक गरेर सहयोग गरेर बनाइरहेका छौँ। ल गाइस,
खुसीले तितर बितर हुनका लागि पनि फोटो सेसन गर्नका लागि सबैजना यता आइदिनुहोस् न, सबै यता पछाडि आइदिनुहोस् पछाडि।
ल है, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको हामी यहाँ म्युजियम बनाइसकेका छौँ।
त्यसैले गर्दाखेरि तपाईँ हामी नलजाउनु हिचकिचाउँ।
अहिले म्युजियम बनाइसकेको कारणले गर्दा चाहिँ हामी अहिले एकदम खुसी छौँ।
तपाईँ हामी हिजो सुतेको सिंह फिम्जिसकेका छौँ, अब निदाउनेवाला कदापि छैनौँ भनेर पनि भन्न चाहन्छु।
अहिले दिउँसोको साढे कति बजिसकेको छ, 1:30 भइसकेको छ होइन, हामीले सम्पन्न गरिसकेका छौँ। मङ्गोल प्रेमी मित्रहरू यहाँ धेरै धेरै धेरैजना हुनुहुन्छ होइन।
ल आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, आउनुहोस् पछाडि।
ल म्युजियम अब यो सन्दकपुर गाउँपालिकामा पनि यो चाहिँ हाम्रो म्युजियम हामीले सबै खडा गरिसकेका छौँ।
ल सबैजना आउनुहोस् है, सबैजना आउनुहोस्।
ल है गाइज,
फेरि म बुढो मान्छे बाटो भयो भनेर नरिसाइदिनु होला है, मेरो बोली नै यस्तै छ, मेरो शब्द यस्तै छ हो।
वरिपरिको हाम्रो होइन मङ्गोल प्रेमी मित्रहरूले चाहिँ यो म्युजियम हामीले खडा गरिसकेका छौँ। ल है गाइज, सम्पूर्ण यो चाहिँ सन्दकपुरमा बनिरहेको म्युजियम।
ल आइदिनुहोस्, आइदिनुहोस्, आइदिनुहोस्। किनभने कि तपाईँ हामी पनि यति धेरै योगदान गरिसकेका छौँ हिजोसम्म सङ्घर्ष गरेर यो ठाउँमा एउटा मङ्गोल म्युजियम भवन बनाउनु सफल भएका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आइदिनुहोस् न यहाँ फोटो खिच्नका लागि। ल सबैजना आउनुहोस् है, आउनुहोस् है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो व्यक्तिगत तौरले जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।
मङ्गोल मन, मङ्गोल तन, मङ्गोल भावना, मङ्गोल चाहना मिलिसकेपछि जस्तो सुकै कठिन परिस्थिति पनि, चुनौतीपूर्ण घडीहरू पनि सजिलै प्रकारले
उहाँ हुनुहुन्छ बुद्धलाल मेचीज्यू, हाम्रा प्रेसिडेन्ट। अहिले हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ होइन मङ्गोल नेसनल अर्गनाइजेसन। ल यहाँ हामी पनि आएका छौँ। यता हुनुहुन्छ शान्त दिदी, हाम्रो विशाल भाइ, ल सम्पूर्ण यहाँ टाढा टाढाबाट पाहुना जनहरू भेट भइरहेछौँ।
समाधान गरेर सजिलै प्रकारले चाहिँ त्यसलाई चाहिँ समाधान गरेर अगाडि जान सकिन्छ। कुनै पनि चुनौतीहरूले, कुनै पनि समस्याले, कुनै पनि अप्ठ्यारा परिस्थितिहरूले रोक्न सक्दैन, छेक्न सक्दैन भन्ने ज्वलन्त उदाहरण आज हामीले देखिसकेका छौँ। उदाहरणको रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूको अधुरा रहेका सपनाहरूमध्ये यो एउटा मङ्गोल म्युजियम सन्दकपुर इलाम बाँकी रहेको थियो। यो पुरा गरिसकेपछि उहाँको अधुरा रहेका सपनाहरू 90% हामीले पुरा गरिसकेको ठहरिनेछ। र यस भेगमा महामानव डाक्टर गोपाल गुरुङज्यूको कारण यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले न्याय खोज्नु भएको थियो, मानबहादुर राईजीले न्याय खोजिराख्नु भएको थियो, वीरेन गुरुङ लामाजीले न्याय खोजिराख्नु भएको थियो। हामीले कसैलाई न्याय गरिसकेपछि मात्रै हामीलाई पनि न्याय हुन्छ र हामीले कसैलाई अन्याय गऱ्यौँ भने हामीलाई पनि अन्याय हुन्छ। यस कारणले म यहाँको वन पाखाले सुन्ने गरी, यहाँको डाँडा पाखाले सुन्ने गरी, खोल्सा खोल्सी र नदी नालाले सुन्ने गरी, यो प्रकृतिको आवाज भएको कारणले, सत्यको आवाज भएको कारणले, अस्तित्वसँग जोडिएको आवाज भएको कारणले म नारा लगाउँछु, तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहून् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरूले अमर रहून् भनिदिनुहोस्। र मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहून् भनेर चाहिँ मलाई सहयोग गरिदिनु पर्ने हुन्छ। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। जय मङ्गोल,
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
उहाँ हुनुहुन्थ्यो प्रेसिडेन्ट दलाल मेचीज्यू, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको केही रहबरमा हामीले कार्यक्रम सकिसकेका छौँ। अहिले भने हामी अब बिदाईको कार्यक्रमलाई अगाडि निम्ताउँदै हाम्रो आजको काम पनि फत्तै भइसकेको छ। यो भवनलाई निर्माणको ढलान कार्यक्रम सकिसकेका छौँ। ल अहिले हामी चाहिँ अब आफ्नो आफ्नो गन्तव्यतर्फ जानेछौँ है त। सबैजना यहाँ धेरैजना उपस्थित भएका थियौँ, 150-150 जना होइन। अहिले हाम्रो गन्तव्य चाहिँ आफ्नै गन्तव्यतिर आफ्नो आफ्नो वासस्थानतिर हुन्छ। र सबैलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई जय मङ्गलको सल्युट टक्राउन चाहन्छु। जय मङ्गल। हस् त, बाई।